तपाईहरुलाई आज म ई सेवाको माध्यमबाट कसरी आफ्नो विद्युत महसुल संसारको कुनै पनि ठाउँमा बसेर अनलाइन मार्फत भुक्तानी गर्न सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। तपाईले सबैभन्दा पहिले नयाँ काउन्टर सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन तपाईहरुले बिलमा देख्न सक्नुहुनेछ माथि। त्यस पछाडि एससीएनओ र कस्टमर आइडी, यो तपाईहरुले सजिलैसँग आफ्नो बिलमा पाउनुहुनेछ। जुन रिडिङ गर्दा आएको बिल हुन्छ यस प्रकारको यहाँनिर देख्न सक्नुहुन्छ माथिल्लो भागमा। त्यसलाई राखेर तपाईले प्रोसिड गरिसकेपछि तपाईहरुको विवरण खुल्नेछ। केही समयपछि तपाईहरुको इन्टरनेटको स्पिडको आधारमा हुन्छ। त्यस पछाडि देख्न सक्नुहुनेछ यस प्रकारले आउनेछ। तपाईहरुले चेक गर्न सक्नुहुन्छ। तपाईहरुलाई तालिका पनि देखाइएको हुन्छ, कति कति महिनाको हो, एडभान्स हो, फाइन के के हो, तपाईहरुलाई यहाँ सबै देखाइएको हुनेछ। तपाईले एडभान्स पनि दिन सक्नुहुनेछ। यदि होइन भने तपाईहरुले प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। यो सेवा तपाईले बिहानको 10 बजेदेखि रातिको 10 बजेको भित्रमा मात्र प्रयोग गर्न सक्नुहुनेछ। त्यस पछाडि यस प्रकारले आउनेछ। त्यसमा तपाईहरुले कन्फर्म गर्नुहोस्। त्यस पछाडि तपाईहरुले आफ्नो ई सेवाको पिन राखेर कन्फर्म गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यसलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ, जसको लागि तपाईहरुले माथि क्लिक गरेर यसलाई पिडिएफ फर्मेटमा डाउनलोड गर्न सक्नुहुनेछ। यो भयो तपाईहरुले विद्युत महसुल बुझाएको बिल। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? साथै यस्तै यस्तै अन्य भिडियोहरुको लागि तपाई हाम्रो च्यानलमा जोडिन सक्नुहुनेछ। आजको लागि यति नै। अर्को एपिसोडमा तपाई हाम्रो भेट हुने नै छ। धन्यवाद।